नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी, आस्थमा, एलर्जी, छाती सम्बन्धी समस्याको उपचार गरिरहेको हुन्छु। मैले अस्ति एउटा सानो भिडियो बनाएको थिएँ घ्यार घ्यार सम्बन्धी। त्यसमा एकजना साथीले चाहिँ सानो प्रश्न गर्नुभएको छ, निमोनियाको डरले आमा बुवाले अनावश्यक एन्टिबायोटिक माग्नुहुन्छ, नखुवाएसम्म निको हुन्न भनेर ढिपी गर्ने गर्नुहुन्छ, कसरी सम्झाउने होला भनेर। मलाई पनि के लाग्छ भन्दा यो समाजमा भएको एउटा बिमारी मध्ये एउटा बिमारी भनेको चाहिँ निमोनियाको डर। बच्चाले हल्का खोक्या हुन्छ, निमोनिया भयो कि होइन, बच्चाले ज्वरो आयो कि निमोनिया भयो कि, जे भयो नि निमोनिया भयो कि भन्ने र निमोनिया ओहो भन्ने एकदमै धेरै डर भएको छ। यस कारणले यो उहाँले भनेको कुरामा जस्तो हामी हेल्थ वर्करको त धेरै नै रोल छ, प्यारेन्ट्सहरूको पनि एक्सपेक्टेसन, आज खोकी लाग्यो भने भोलि सन्चो हुनु पर्यो होइन। मलाई नि भन्नुहुन्छ नि, मैले कति आस्थमाको बच्चा हेर्छु, मलाई नि सहज त छैन त काम गर्न होइन। काम गर्दाखेरि खोकीहरू कहिलेकाहीँ बल्झिन्छ आस्थमाको, ए निमोनिया भयो कि भन्नुहुन्छ, एक्सरे गर्नुहुन्छ। सबै प्यारेन्ट्सहरू पोजिटिभ पनि हुनुहुन्न नि। एक्सरे गर्दा सेतो सेतो देख्यो भने ओहो तपाईँले अस्ति निमोनिया देख्नु भएन छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो समाजको एउटा बिमारी भनेको निमोनियाको डर पनि हो। सामान्य अवस्थामा बार बार जुन बच्चा बिमारी हुन्छ नि, तपाईँको बच्चा बार बार रुगा लाग्दा खोकी र घ्यार घ्यार हुन्छ भने त्यो निमोनिया हुनै सक्दैन, यदि हजुरको बच्चा हेल्दी छ अदरवाइज भने। तर हजुरको बाबु नानी चाहिँ कुनै अरू कारणले बिमारी छ, रोगसँग लड्ने क्षमता छैन, फोक्सोमा कन्जेनिटल अरू कुनै समस्या छ भने त हुनसक्छ। तर जेनरली खेल्ने कुद्ने स्कुल जाने बच्चालाई बार बार रुगा लाएर खोकी र घ्यार घ्यार स्याहाँ स्याहाँ हुने त्यो निमोनिया हुँदैन। एन्टिबायोटिकको प्रयोगले हजुरलाई एक रति पनि फाइदा हुनेवाला छैन है, त्यो एकदमै क्षणिक हुन्छ र बार बार एन्टिबायोटिक खाएका बच्चाहरूमा घ्यार घ्यार झन बढ्छ भनेर अध्ययनले देखाएको छ। किनभने त्यसले तपाईँको शरीरमा नराम्रो ब्याक्टेरिया मात्र होइन, चाहिने ब्याक्टेरिया मात्रै पनि मारिदिन्छ नि त। त्यस कारणले बच्चाको चाहिँ प्रोबायोटिक यो डिसबायोसिस हुन्छ भन्छौँ, त्यसले वृद्धि विकासमा असरै गर्दैन भन्ने पनि होइन नि, हाम्रो लागि चाहिने ब्याक्टेरियाहरू पनि मार्दै जान्छ। दोस्रो नम्बर कुरा। तेस्रो नम्बर कुरा, यो बार बार निमोनिया भयो कि भनेर एक्सरे गर्ने अनि एन्टिबायोटिक डिमान्ड गर्ने चाहिँ एउटा सेक्सन पनि छ क्या सोसाइटीमा। त्यो उहाँहरूले चाहिँ बुझ्नु के पर्छ भन्दा अब मेडिकल ट्रिटमेन्ट भनेको चाहिँ कसो भने सोचे जस्तो झ्याप्प सबै कुराको रिजल्ट आउँदैन। अहिले खोकी लाग्ने भरे नै ठिक हुने भन्ने हुँदैन। निमोनिया भनेको हजुरहरूको लागि त एकदम छिटो सास फेर्ने, छिटो सास फेर्ने, कोखा हान्ने, कन्ने, एकदम हाई ग्रेड ज्वरो आउने, बच्चा बिमार जस्तो देखिने भयो भने त्यो चाहिँ निमोनियाको हुनसक्छ। तर एउटा कुरा भने फेरि के भन्छु भन्दा जतिचोटि नि रुगा लाग्दा खोकी र घ्यार घ्यार हुने, खोकी लाग्ने के बच्चा खेलिरहेछ कुदिरहेछ खोकिरहेछ भने त्यो निमोनिया हुँदैन। यो डर चाहिँ दिमागबाट हटाउनु होला, यो आस्थमाको डर हो। यद्यपि बच्चालाई हेर्दै नहेरी तपाईँको बच्चालाई निमोनिया भएको छैन भन्न सकिँदैन। जेनरल्ली रुगा खोकी ज्वरो आउँदाखेरि चाहिँ आजको भोलि नै खोकी सन्चो होस् र भोलि नै एन्टिबायोटिक खाएर पर्सि चाहिँ बच्चा ठिक होस् भनेर सोचिदिनु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो अनुरोध हो। अब यसमा सबैजना पोजिटिभ हुनुहुन्न, कतिजनालाई यस्तो कुरा गरेको मन पनि पर्दैन, कति हेल्थ वर्करलाई पनि मन पर्दैन, कति प्यारेन्ट्सलाई पनि मन पर्दैन। मन परे पनि नमरे पनि हाम्रो ड्युटी हो, हामी गरिरहेको छौँ, हजुरलाई सम्झाइरहेको छौँ। हस् त, नमस्ते।